दर्शक, आगामी सरकारको प्रधानमन्त्री को, सत्ताको हकदार दल नयाँ बन्लान् या पुरानैको सत्ता राज रहला, कुनै एक दलको प्रष्टै बहुमत आउला या मिलिजुली सरकारकै हालत फेरि बन्ला, नयाँ दलहरूले साँच्चीकै पुरानालाई बढार्लान् या आफै बढारिएलान्, चुनाव जितेपछि नयाँहरू एकै ठाउँ टिक्लान् त पार्टी र राज्य सत्ताको छिनाझप्टी र शक्ति सङ्घर्षमा रवि लामिछाने र बालेन शाहका बीच टकराव पैदा पो हुने हो कि कुलमान जस्तै बालेन पनि रासोपामा नटिक्ने पो हुन् कि वा बालेनको शक्ति पनि आफूमा तानेर खिचेर रासोपाले बालेनलाई नै किक आउट गर्ने पो हो कि बालेनकै कब्जामा रासोपा गइजाला कि, यावत यावत सवालमा अहिले राजनीतिक जनको खोपडी घुमेको छ। 18 पटक मन्त्री भइसकेका र 44 वर्षदेखि चुनाव लड्दै आएका नेता यो पालि पनि चुनावमा खडा छन्। जेनजीलाई नटेरेकै भन्नु पर्यो, ठुला दलबाट अधिकांश पुरानै नेताले टिकट पाएका छन्। जेनजी र नयाँका नाममा नौसिका, बिल्कुल नौसिका र भाइरल जत्थाको पनि चर्कै चुनावी घमासान र घुसपैठ अहिले छ। यो नयाँ दृश्य।